दर्शकवृन्द नमस्ते, समय सन्दर्भमा तपाईलाई स्वागत छ। म कृष्ण मल्ल। आज हामी मुलुकका राजनीतिक समस्याको निदान तथा नेपाल भारत सम्बन्धमा केन्द्रित हुन गइरहेका छौँ। यसको निम्ति हामीसँग नेपाल भारत आदिवासी जनजाति मैत्री सङ्घका अध्यक्ष बिनोद गुरुङ अहिले हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
नमस्ते।
अब नेपाल भारत आदिवासी जनजाति मैत्री सङ्घ भन्ने यो संस्था, यसको तपाईँ अध्यक्ष हुनुहुन्छ, के काम गर्छ यो संस्थाले?
यो नेपाल भारत आदिवासी जनजाति मैत्री सङ्घ जो हामीले एउटा नेपाल र भारतको मा बसोबास गरेका आदिवासी जनजातिहरूको बिचमा मैत्री सम्बन्ध कायम गरेर र नेपालीहरूको वास्तवमा जुन कुरा आदिवासी जनजातिको लेभलमा भएका विभिन्न किसिमका चाहिँ आवाजहरू, एजेन्डाहरू हामीहरूको बिचमा उठिरहेका छन्, त्यसलाई चाहिँ एउटा कन्फ्युजनहरू पैदा भएका छन्। त्यो कन्फ्युजनलाई हटाउनको लागि दुई देशीय एउटा मैत्री सम्बन्ध चाहिँ यसले एउटा नेपाल भारत आदिवासी जनजाति मैत्री सङ्घले चाहिँ एउटा पहिलो एउटा प्रयास गरेको छ। र यो भर्खरै एउटा ऐतिहासिक कालमा यो नेपाल र भारतको आदिवासी जनजाति लेभलमा यो पहिलो संस्था हो। यसले ऐतिहासिक रूपमा एउटा नयाँ फर्को त मार्न कोसिस गर्दैछ, भर्खर सुरुवात भएको छ र तैपनि यसलाई चाहिँ आदिवासी जनजातिहरूको हक हित अधिकार र मुक्तिलाई जोडेर हामीले अगाडि बढ्दै जाँदाखेरि चाहिँ विशेष गरी आदिवासी भनेको के हो, जनजाति भनेको के हो र समग्रमा मानव सभ्यताको चरणलाई हेर्दाखेरि विभिन्न सभ्यताहरू छन्, जस्तै मेसोपोटामियन सभ्यताको कुरा, इन्डस सभ्यताको कुरा, ह्वाङ्गो सभ्यताको कुरा, इजिप्टियन सभ्यताका कुराहरू छन्। यी सबै सभ्यताहरूलाई हेर्दाखेरि चाहिँ नेपालमा चाहिँ मिश्रित सभ्यताहरू भयो। त्यहाँ आदिवासी जनजातिको कुरा छ, मधेसी थारूको कुरा छ, आर्य खसको कुरा छ, अल्पसङ्ख्यक कुराहरू छन्, यस धेरै धेरै कुराहरू छन्। अब मजदुर र किसानको कुरा होला, यी सबै कुराहरू आउँदाखेरि चाहिँ हाम्रो मागहरू के हो, हाम्रो एजेन्डाहरू के हो भन्ने कुराहरू चाहिँ आदिवासी जनजातिको बिचमा चाहिँ अलिकति कन्फ्युजन पैदा भयो। त्यो कन्फ्युजन
भनेपछि नेपाल र भारतका आदिवासी जनजातिहरू मिलेर सामूहिक रूपमा आफ्नो हकहितको निम्ति अगाडि बढ्ने भए भन्ने संयुक्त सहकार्य हो।
हजुर एउटा काम गर्ने एउटा चाहिँ पहिलो संयुक्त सहकार्य र एउटा प्रयास हाम्रो सुरुवात भएको छ भनेर मैले यो हिमालयन टेलिभिजन मार्फत भन्न चाहन्छु।
तर यो दुई देशीय सम्बन्धलाई अगाडि बढाउने भन्दा पनि दुई देशका एउटा निश्चित समुदाय, निश्चित वर्ग आदिवासी जनजातिलाई मात्रै फोकस भयो नि त यो त।
यो विशेष गरी नेपालमा बस्ने सबै नेपाली हुन् र नेपालमा बस्ने सबै आदिवासी हुन्, तर नेपालमा जो एउटा राज्य सत्तामा नपुगेका जाति जो जनजाति हुन्, जो एउटा नेसनालिटीको रूपमा विकास भएर अगाडि बढ्न चाहन्छन् र त्यसै गरी त्यो नेपाली आदिवासी जनजातिहरूको निमित्त चाहिँ हामीले विश्व समुदायलाई पनि बुझाउनलाई हाम्रो आवश्यकता छ। हाम्रो समस्या के हो त? हामी साँच्चै नै घुमन्ते जीवन, एउटा चाहिँ मानव जीवन, एउटा घुमन्ते जीवन सुख सुविधाको निमित्त विभिन्न भूगोलहरूमा चाहिँ घुम्दै घुम्दै आउने गरेर नेपालको एउटा भूगोलमा बस्यौँ। यो भूगोलमा बसिसकेपछि एउटा चाहिँ नेपालको चाहिँ एउटा चाहिँ पहिचान बोकेर अगाडि बढ्ने जाति एउटा आदिवासी जनजाति हुन् र आदिवासी जनजातिको सन्दर्भमा कुरा गर्दै जाँदाखेरि चाहिँ यहाँ धेरै धेरै इस्युहरू छन्, ठुल्ठुला इस्युहरू छन्।
अब यो आदिवासी जनजाति त नेपाल र भारतमा मात्र होइन, अन्य देशहरूमा पनि छन्, उनीहरूलाई पनि त यसमा चाहिँ इन्क्लुड गराउन सकिन्थ्यो नि।
त्यो इस्युलाई अन्य देशमा नि छन्, तर अरू राष्ट्रको भन्दा पनि विशेष गरी नेपाल र भारतको हाम्रो छिमेकी मित्र राष्ट्र भारतमा चाहिँ बढी यहाँ नेपालीहरू पनि त्यहाँ गएर बसिरहेका छन् र त्यही देशमा पनि त्यहाँ गए पनि आदिवासीहरू 225 भन्दा बढी आदिवासीहरू त्यहाँ छन्। उहाँहरूसँग हामीले सहकार्य गरेर हाम्रो यो राष्ट्रको निमित्त हामी यो नेपाल विकास गर्ने एउटा समृद्धि गर्ने एउटा अभियानमा चाहिँ हामीले एउटा चाहिँ प्रयास मात्र हामीले गरिरहेका छौँ। एउटा कूटनीतिक रूपबाट चाहिँ त्यहाँ बसोबास भएका आदिवासी जनजाति र नेपालमा बसोबास गरेका आदिवासी जनजातिहरूको एजेन्डाहरू सेम छन् भने हामी संयुक्त रूपमा नेपाल भारत मैत्री सङ्घको तर्फबाट त्यहाँका भएका आदिवासी जनजाति र नेपालको जनजातिको बिचमा चाहिँ एउटा चाहिँ समुद्र सम्बन्ध कायम गरेर हामी अगाडि बढ्ने प्रयत्न गर्ने हो। र हामीले चाहिँ विशेष अरू राष्ट्रहरूलाई पहिला त छिमेकी राष्ट्रमा भएका आदिवासी जनजातिसँग विशेष गरी सहकार्य गरेर र विभिन्न चाहिँ हाम्रो नेपालको विकास निर्माणको सन्दर्भको कुरा, विज्ञान र प्रविधिले विकास गरेर भारतमा त्यहाँका आदिवासी जनजातिले हाम्रो देशमा चाहिँ त्यसलाई चाहिँ लिएर आउने कुराको बारेमा चाहिँ हामीले विशेष गरी एउटा चाहिँ सामाजिक अभियानको रूपबाट चाहिँ नेपाल भारत आदिवासी जनजाति मैत्री सङ्घ चाहिँ हामीले स्थापना पनि गरेका हौँ। र हाम्रो चाहिँ विशेष गरी विश्वभरि त आदिवासी जनजाति त छ, तर नेपालमा भएका आदिवासी जनजातिको अवस्था कस्तो छ र भारतमा भएका आदिवासी जनजातिको अवस्था कस्तो छ भने चाहिँ
तपाईँले यो दुई देशका आदिवासी जनजातिको साझा एजेन्डा छन् भन्नुभयो, के छन् साझा एजेन्डा?
साझा। हजुर, अहिले यस्तो छ, नेपालमा भएका आदिवासी जनजातिहरूको समस्या र भारतमा भएका आदिवासी जनजातिहरूको समस्या के हो भन्दाखेरि चाहिँ विशेष गरी त्यहाँ पनि अल्पसङ्ख्यकहरू छन्, जस्तै धिमालहरू छन्, जो उनीहरू पनि त्यहाँको सत्तामा जान सकिरहेको अवस्था छन्, त्यहाँको राज्य सत्ताको विभिन्न प्रतिनिधि हुन सकिरहेका छन्। तर त्यहाँ अहिले आदिवासी जनजातिहरूको एउटा मन्त्रालय छ जसले त्यहाँ भएका धेरै उहरूलाई चाहिँ अधिकार सम्पन्न गर्ने हिसाबबाट लिएर गएको छ। तर हाम्रो देशमा त छैन, आदिवासी जनजाति मन्त्रालय त हाम्रो देशमा छैन। जसले गर्दाखेरि चाहिँ कतिपय कुराहरू चाहिँ साझा एजेन्डाहरू भनेको चाहिँ के हो त भन्दाखेरि हामी कहाँ पनि कतिपय आदिवासी जनजाति सूचीकरण हुन बाँकी छन्, कतिपय सूचीकरण भइसकेका छन्, त्यहीँभित्र एउटा कन्फ्युजन पैदा भयो नि, त्यो चिजलाई हल गर्नको लागि हजुर
हो, यहाँनिर भारतका आदिवासी जनजातिले आफूले पाउने अधिकारको निम्ति आफै सङ्घर्ष गर्ने हो, उनीहरूलाई तपाईँहरूले कसरी मद्दत गर्नुहुन्छ एउटा कुरा।
सङ्घर्ष गर्छ।
दोस्रो कुरो, नेपालका आदिवासी जनजातिले आफूले हक अधिकार पाउनको निम्ति यही सङ्घर्ष गर्ने हो, यसमा भारतका आदिवासी जनजातिले कसरी मद्दत पुर्याउँछन्?
हो, एउटा यस्तो हो
यो त हाम्रो हक अधिकार प्राप्तिको निम्ति तपाईँहरूले आएर सहयोग गरिदिनुहोस् भन्नुको अर्थ सिधै हस्तक्षेप निम्त्याएको होइन।
होइन, यो हस्तक्षेप होइन, यो विशेष गरी आदिवासी जनजातिको एजेन्डा त विश्वभरिको आदिवासी जनजाति एक एकै हौँ र भारतको आदिवासीको जनजातिको पनि एउटा समस्या छ, हाम्रो पनि एउटा समस्या छ। समस्या त कस्तो छ भने आदिवासी विभिन्न जङ्गलमा बसोबास गर्ने, विभिन्न जङ्गलमा बसोबास गरेका गेठा भ्याकुर खाने जो किसिमको एउटा परिभाषित गरेको थियो नि, त्यो परिभाषालाई चाहिँ हामीले अन्तर्राष्ट्रिय जगतमा उहाँहरूको चाहिँ एउटा सभ्यता विज्ञान र प्रविधि विकास गरेको चिज चाहिँ त्यहाँका आदिवासी जनजातिले चाहिँ राम्रोसँग प्रयोग गरेर पाए। हाम्रो नेपालमा चाहिँ विज्ञान र प्रविधिको रूपमा विकास गर्न सकेको छैन। त्यो विज्ञान र प्रविधि विकास गर्ने सन्दर्भमा चाहिँ कमसेकम भारतका आदिवासी जनजातिहरूले चाहिँ विज्ञान र प्रविधिको विकास गरेको चिज हामीले एउटा सहकार्य गरेर नेपालमा चाहिँ विज्ञान र प्रविधि भित्राउने किन भित्राउने, भित्राउन सकिन्छ नि। यो एउटा चाहिँ समुद्र सम्बन्धको कायम गर्नको लागि चाहिँ नेपालको चाहिँ विशेष गरी चाहिँ यहाँको जनजाति पनि यहाँकै लागि काम गर्ने हो र उहाँको जनजाति उहाँकै लागि काम गर्ने। तर नेपाल एउटा मानव राष्ट्रवादलाई संरक्षण सम्बन्धन गर्नको लागि यहाँका आदिवासीहरू लाग्छन् भने भारत
अर्को केमा बुझिएको भने
उनीहरूको उसको राष्ट्रवादको संरक्षण सम्बन्ध गर्न उनीहरू लागिरहेछ भने हामीहरू के हो त भन्दाखेरि एउटा चाहिँ संसारभरि पहिला त एउटा इजिप्ट भन्ने एउटा राष्ट्र थियो, आज 250-250 भन्दा बढी राष्ट्र छ।
यो कस्तो मानसिकता के?
भारत एउटा राष्ट्र भयो, हाम्रो एउटा राष्ट्र भयो। तर के हो त भने हामी सहकारी मैत्री एउटा सम्बन्ध कायम गरेर जानुपर्छ।
ठिक छ, तपाईँले एउटा के क्लियर गरिदिनुहोस् भने यो कस्तो मानसिकता भन्नुहुन्छ भने जस्तो आदिवासी जनजातिका समस्या समाधान गर्नुको निम्ति आदिवासी जनजाति नै चाहिन्छ, दलितका समस्या समाधान गर्नुको निम्ति दलित नै चाहिन्छ, ब्राह्मणका समस्या समाधान गर्नुको निम्ति ब्राह्मण नै चाहिन्छ, होइन?
त्यसमा पनि के हो त भन्दाखेरि त्यसमा के छ भने
यो सजातीय नै हुनुपर्छ भन्ने त छैन नि। यो चाहिँ एउटा समुदायको, एउटा वर्गको, एउटा जातिका समस्याहरू अर्को वर्ग समुदायबाट पनि समाधान हुन सक्छन्, उनीहरू पनि आपसमा मिल्न सक्छन्, यो मिक्स सोसाइटी हो भन्ने कुरा चाहिँ तपाईँहरू जस्ता नयाँ पुस्ताहरूले कहिले बुझ्ने हो?
यो हामीले एउटा कुरा हामीले के बुझ्नु भने हाम्रो पोलिसी मेकर र डिसिजन मेकर चाहिँ हाम्रो राज्यमा फरक फरक भयो। पोलिसी एउटाले बनाउँछ, डिसिजन एउटा गर्छ। त्यस्तै पोलिसी मेकर र डिसिजन मेकर एउटै हुनु पर्यो। सम्बन्ध त जनजातिहरूको समस्या नबुझेको मान्छेले त त्यो जनजातिको समस्या हल गर्न सक्दैन। जनजातिको समस्या त बुझ्नु पर्यो नि त। जनजातिको समस्या केही पनि नबुझेको मान्छे त्यहाँ राखिदिएपछि त उसले त केही पनि काम गर्न सकेन। अहिले त्यही अवस्था छ नेपालमा। यति धेरै चाहिँ आवाजहरू चाहिँ लगभग चाहिँ 6 दशक अगाडिदेखि यहाँ आवाजहरू धेरै उठ्या जनजातिको सन्दर्भको कुरा होइन, पहिचानको कुरा उठ्या, सामर्थ्यको कुरा उठ्या, आफ्नो भाषा धर्म संस्कार संस्कृति संरक्षण सम्बोधनको कुराहरू उठ्या। तर कहिले पनि चाहिँ आदिवासी जनजाति एक दुईजना मान्छेहरू एउटा माथिल्लो निकायमा गएको छ, तर उहाँहरूले पनि सबै कुराहरू गर्न सकेको अवस्था छ
तर यो कुराको पनि ग्यारेन्टी हुँदैन कि सम्बन्धित क्षेत्रको समुदायको मान्छेले मात्रै त्यो त्यहाँका समस्याहरू, त्यहाँको सबै इतिहास, पहिचानदेखि लिएर अहिलेसम्मको अवस्था बुझेको हुन्छ, गैर समुदायका मान्छेले बुझेको हुँदैन भन्ने कुरा यो ठ्याक्कै 100% हुँदैन।
होइन। यस्तो छ, विशेष गरी चाहिँ आदिवासी जो मान्छेलाई समस्या परे नि उसले मात्र समस्या समाधानको बाटो के हो भनेर खोज्ने हो। अहिले आदिवासी जनजाति जति पनि आवाज उठाइरह राष्ट्रिय रूपमा अन्तर्राष्ट्रिय रूपमा त्यो आफ्नो देशीय जुन आफ्नो समस्या अनुसार उठाइरहेछ, तर त्यो अन्तर्राष्ट्रियकरण गर्नको लागि आदिवासी जनजातिको एजेन्डा र मागलाई अन्तर्राष्ट्रियकरण गर्नको लागि जो अहिले हामी नेपाल भारत आदिवासी जनजाति मैत्री सङ्घ जो स्थापना गरेर एउटा चाहिँ सामाजिक अभियान हामीले सुरुवात गरेका, जसले हामीभित्र कन्फ्युजनलाई हटाउँछ। जस्तै हजुरले भन्नुभयो यो अरू अन्य गैर चाहिँ आदिवासी गैर जाति आदिवासी बाहेक अरू अन्य जातिले पनि त जनजातिको समस्या त हल गर्छ नि त भन्ने कुरा हो भने
अथवा जनजातिले पनि अन्य समुदायको हल गर्न सक्छ, किनभने हामी कहाँ पनि विभिन्न मन्त्रालयहरू छन्, त्यहाँ आदिवासी जनजातिका नेताहरू मन्त्री भएका छन्, उनीहरूले गैर समुदायको हकहितका निम्ति गरेका कामहरू त उदाहरणीय छन् नि।
हल गर्न सक्छ भन्ने कुरा चाहिँ अहिले अरू मन्त्रालय त छ, हुन त पशु मन्त्रालय छ नेपालमा, तर आदिवासी जनजातिको हक हित अधिकारलाई संरक्षण सम्बोधन गर्नको लागि त आदिवासी जनजाति मन्त्रालय त छैन होइन। त्यो आदिवासी जनजाति मन्त्रालय नभइसकेको सन्दर्भमा पशु मन्त्रालय चाहिँ पशुको निमित्त काम गर्ने, आदिवासी जनजाति मन्त्रालय डेभलप गर्नको लागि त कसले काम गर्ने? त्यस कारणले गर्दा हामीले चाहिँ एउटा के के हो त भन्दाखेरि आदिवासी जनजाति एउटा चाहिँ सोसाइटीमा चाहिँ हामीले काम गर्नको लागि चाहिँ विशेष गरी चाहिँ अन्तर्राष्ट्रिय जगतमा चाहिँ आदिवासी नेपालमा भएका आदिवासी जनजातिको समस्या यो हो भनेर एउटा अन्तर्राष्ट्रियकरण गर्नको लागि पनि हामीले चाहिँ भारतका आदिवासी जनजातिको समस्या र हाम्रो समस्या फरक फरक छ भूगोलको आधारमा है।
यो मलाई
नेपालमा भएको आदिवासी जनजातिको आधारको समस्या फरक छ, भारतमा बसोबास गर्ने आदिवासी जनजातिको समस्या फरक छ। उनीहरू फरक ढङ्गले त्यहाँको चाहिँ सरकारसँग त्यही अनुसारको माग गर्छौँ, हामी फरक ढङ्गले हाम्रो चाहिँ होइन सरकारसँग हामीले फरक माग गरिरहेको अवस्था छ। यो सन्दर्भमा चाहिँ हामीले कसरी चाहिँ अब चाहिँ नेपाललाई चाहिँ यदि यो देशै विकास गर्ने हो भने नेपालमा भएका चाहिँ कमसेकम आदिवासी जनजातिहरूको एउटा हिस्सा छ, एउटा आर्य खस 30%, आदिवासी जनजाति 30%, मधेसी थारू 30%, मधेसी थारू पनि आदिवासी जनजातिभित्रै पर्छन् होइन, अल्पसङ्ख्यहरू 10% छ। यो चाहिँ कमसेकम 100 टोटल पर्सेन्टलाई राज्यमा रिएडजस्टमेन्ट गर्ने, रिप्रेजेन्टेटिभ मेम्बरहरूलाई त्यहाँ एडजस्टमेन्ट गरेर एउटा चाहिँ सत्ता समीकरण गरेर एउटा समावेशी तरिकाले लिएर जाने अधिकारलाई सुनिश्चित गराउनको लागि त संविधानले पनि त्यो त अझै राम्रो क्लियर गर्न सकिरहेको अवस्था छैन।
यो के भने तपाईँले जस्तो भारतको पनि उदाहरण दिँदै नेपालमा पशुपन्छी मन्त्रालय छ, के के छ, त्यसबाट आदिवासी जनजाति मन्त्रालय छैन, भारतमा छ, यहाँ एउटा आदिवासी जनजाति मन्त्रालय चाहियो भन्नुभयो र तपाईँले यो जो एउटा पेपर ल्याउनु भएको छ, यो प्रधानमन्त्रीलाई पनि ज्ञापन पत्र बुझाउनु भएको रहेछ, आदिवासी जनजाति मन्त्रालय चाहियो भनेर, होइन?
हेर्नुहोस्, हामीले बुझाएको छौँ, प्रधानमन्त्री कार्यालयको सचिवालय हामीले दर्ता गरेका छौँ। हजुर
अब एउटा वस्तुगत रूपमा यसलाई विश्लेषण गरौँ न।
हजुर
तपाईँहरूको जो आदिवासी जनजाति मन्त्रालय चाहियो भन्ने छ नि, हाम्रो देशमा कतिवटा जाति छन्?
हजुर। हाम्रो जाति त अब 58वटा एउटा भयो, सूचीकृतमा 25वटा होइन, 125 जाति छ टोटल गर्दा होइन।
125 जाति नेपालमा छन्, होइन? अनि 125वटा मन्त्रालय बनाउने यो देशमा,
होइन 125 होइन, 125वटा मन्त्रालय मागेको होइन। हाम्रो विशेष गरी आदिवासी नेपालमा बस्ने सबै नेपाली हुन्, यो हामीले पहिलो बुझ्नु पर्यो, र नेपालमा बस्ने सबै आदिवासी हुन् पनि बुझ्नु पर्यो। तर हिजोका र आजका जो राज्य सत्ता जो थियो नि, अङ्कारबारी सामान्य तानाशाही जो राज्य व्यवस्थाले चाहिँ हामीलाई के भन्यो, जनजातिलाई त्यो राज्यमा सहभागिता हुनेबाट वञ्चित गराने, राज्य सत्ताबाट उत्पीडित भएको जाति चाहिँ जनजाति हो। त्यस कारणले गर्दा समग्रमा हामीले नेपाली आदिवासी जनजातिहरूको निमित्त चाहिँ आदिवासी जनजातिहरूको एउटा मन्त्रालय भयो भने
होइन? यसले दिने सन्देश के हुन्छ भने, होइन, तपाईँहरूले एउटा आदिवासी जनजातिको हक अधिकार सुविधा, उनीहरूको प्रवर्धन, उनीहरूको चाहिँ भविष्यको निम्ति, समृद्धिको निम्ति, उत्थानको निम्ति आदिवासी जनजाति मन्त्रालय चाहियो, तपाईँहरूको माग होला, तपाईँहरूले माग्नुभयो।
हजुर
तर तपाईँहरूको यही सिको गर्दै भोलि दलितहरूले पनि भन्लान्, ब्राह्मणहरूले पनि छुट्टै मन्त्रालय चाहियो, जातीय आधारमा मन्त्रालय माग्नु कतिको जायज हो भने के यो के हो त सर?
हजुर होइन, यो जातीय आधारमा होइन, यो कस्तो हो भने यो आदिवासी जनजाति मन्त्रालय आदिवासी जनजातिभित्र यहाँ धेरै जातिहरू 58 जाति लगायत अरू जाति सबै पर्छन्।
यो आदिवासी जनजाति मन्त्रालय चाहियो भने
र आर्य खसहरू त यो अहिलेको चाहिँ सत्तामा त उहाँहरू त सहभागिता नै भइरहेछ नि। उहाँले त उत्पीडित परेको समुदायलाई माथि उठाउनको लागि हामीले मागिएको आदिवासी जनजाति मन्त्रालय मागेको हो। आदिवासी जनजाति मन्त्रालयले चाहिँ कमसेकम 85% जो अहिले अन्तर्विरोधहरू छ नि, वर्गको, जातिको, लिङ्गको, क्षेत्रको विविध अन्तर्विरोध चाहिँ 85% हल हुन्छ यदि आदिवासी जनजाति मन्त्रालय नेपालको केन्द्रीय सरकार, केन्द्रीय सङ्घमा चाहिँ आदिवासी जनजाति मन्त्रालय हुनु पर्यो। त्यसै प्रदेशहरूमा त्यो युनिटहरू डेभलप गर्न सक्यो भने यो हाम्रो चाहिँ माग हो।
यो एक समय नेपालका राजनीतिक दलहरूले कुरो उठाएको थियो कि नेपालमा जातीय आधारमा राज्य चाहियो भनेर, अहिले त्यो कुरो अलिक सेलाएको छ।
हजुर भन्नुहोस्।
त्यसमा पनि अझ एकल जातीय पहिचानका आधारमा राज्य चाहियो भन्ने भयङ्कर ठुलो नारा लागेको थियो, त्यो अहिले कम भएको छ।
हजुर,
भोलि चाहिँ अब यो आदिवासी जनजातिको छुट्टै पार्टी चाहियो भन्ने होलान्, राजनीतिक दल पनि आदिवासी जनजातिको मात्रै चाहियो, त्यसपछि मन्त्रालय मात्रै चाहियो। यसले चाहिँ राज्यलाई एकीकृत गराउँछ अथवा विखण्डनको बिउ रोप्छ?
यसले राज्यलाई एकीकरण गराउनको लागि नै, एकीकृत गर्नको लागि नै आदिवासी जनजाति मन्त्रालय भयो भने जो किसिमका चाहिँ स्थानीय लेभलमा, जिल्लाको लेभलमा, प्रदेशको लेभलमा जो भ्रमहरू छ नि, यसलाई हल हुन्छ।
आदिवासी जनजातिलाई एकीकृत गर्ला, आदिवासी जनजातिलाई एकीकृत गर्ला। नेपाल भनेको त त्यो बाहेकका जातिहरूको पनि त राज्य हो।
होइन,
सबै आपसमा मिलेको बेलामा यसले चाहिँ बैरभाव ल्याउँछ कि ल्याउँदैन?
यो आदिवासी जनजाति मन्त्रालय के हो त भन्दाखेरि नेपालमा विभिन्न कालखण्डमा शाहवंशीहरूले राज्य गर्यो, मल्लवंशीले पनि राज्य गर्यो। पछिल्लो कालखण्डमा आएर विभिन्न राजनीतिक पार्टीहरू जो चाहिँ नेपालको सञ्चालन गर्ने चाहिँ काङ्ग्रेसले पनि यहाँ राज गर्यो, कम्युनिस्टहरूले पनि यहाँ गरे। तर समग्र के हो भने उत्पीडनको एउटा मुद्दा भनेको आदिवासी जनजाति एउटा एजेन्डा हो, समग्र एजेन्डा होइन, आदिवासी जनजाति एउटा एजेन्डा हो। त्यो उहाँहरूले जो आदिवासी जनजाति हामीले उठाएको त्यो एजेन्डालाई सम्बोधन गर्नको लागि त कुनै गाह्रो भएन होइन। हामीले के छ भने अहिले आदिवासी जनजाति मन्त्र
तपाईँहरूले महत्त्वका साथमा राख्नु भएको छ, यसलाई बोल्डमा लेख्नु भएको छ, आदिवासी जनजाति मन्त्रालय तुरन्त निर्माण गरी कार्यान्वयन गरियोस्।
निर्माण गर्नुपर्छ।
प्रधानमन्त्री लगायत सबै ठाउँमा यो पत्र तपाईँहरू गइसकेको छ।
अब हाम्रो यो के छ त भन्दाखेरि प्रदेश, अब 7वटा प्रदेशको कुरा पनि यहाँ उठिरहेछ, तर अहिले नामाकरण गर्न सकेन, नम्बर मात्र लगाइरहेछ। त्यहाँ त अधिकारको सन्दर्भमा कुरा गर्ने त हिजो 75वटा जिल्ला थियो होइन, 14वटा अञ्चल थियो। त्यस्तै प्रकारको यो अहिले 7वटा चाहिँ अलिक प्रदेशको कुरा आइरह, 7वटा प्रदेश चाहिँ अहिले चाहिँ नामाकरण भएको छैन, नम्बर मात्र लगाइरह। त्यहाँ सबैको अधिकार सुनिश्चित हुन्छ त भनेहा, संविधानमा पनि केही कुरा त व्यवस्था तर धेरै कुरा व्यवस्था गर्न त्यहाँ बाँकी छ। तर अहिले जो आदिवासी जनजाति समुदायको बारेमा जहिले पनि विवादहरू नेपालमा देखिने गरिरहेको छ कि विभिन्न प्रकारका चाहिँ विवादहरू कहिले जातीय भयो भन्ने, कहिले यहाँ चाहिँ यो चाहिँ यो के माग गरे, यो अरू जातिलाई चाहिँ यसले चाहिँ बाइस गर्नु, त्यो होइन। यो उत्पीडनको मुद्दा हो, आदिवासी जनजातिको उत्पीडनको मुद्दा हो। त्यो उत्पीडनलाई हल गर्नको लागि आदिवासी जनजाति मन्त्रालय भयो भने आदिवासी समुदायकोमा गएर चाहिँ आदिवासी जनजाति मन्त्रालयले काम गर्न सक्छ। जहाँको उनीहरूको उत्पीडनको समस्या चाहिँ आदिवासी जनजाति कम्प्लिट हल गरिदियो भने त अरू अन्य मन्त्रालयलाई पनि हल समस्या हल हुन सक्छ
यो विषयमा जस्तो नेपालमा त धेरै राजनीतिक दलहरू छन् जसले तपाईँले उठाएका मुद्दाहरूलाई पनि केही रूपमा एड्रेस गर्ने कोसिस गरेका छन्, ती राजनीतिक दलहरूसँग तपाईँहरूको छलफल भएको छैन यी कुराहरूमा?
होइन। अहिले चाहिँ हामीले चाहिँ यो राजनीतिक दलहरू त धेरै आवाज पनि उठाए होइन, संहिताको कुरा, तमुवान मगरात होइन, लिम्बुवान खुम्बानको कुरा पनि राजनीतिक पार्टीहरूले उठाए।
हो,
तर त्यो उठाउँदा त त्यसलाई चाहिँ सबै नेपालको राजनीतिक पार्टीले एजेन्डा त ठुल्ठुलै उठाए, तर कार्यान्वयन त केही पनि गरेन नि त। उठाउने माग उठाउने अनि छोडिदिने, उठाउने माग अनि छोडिदिने। त्यस कारणले गर्दा एउटा सचेत एउटा अभियन्ता, एउटा पहल कदमीको हिसाबले मैले चाहिँ यो नेपाल भारत आदिवासी जनजाति मैत्री सङ्घको तर्फबाट के भन्न खोजेँ भने नेपालमा यति धेरै आदिवासी जनजाति छ, यति धेरै समस्या छ, त्यो समस्या हल गर्ने एउटै मात्र विधि हो है। त्यो विधि भनेको चाहिँ हुन त आदिवासी जनजाति प्रतिष्ठान नै छ। आदिवासी जनजाति प्रतिष्ठानले के गर्छ भने समग्र त्यहाँ हाम्रो आदिवासी जनजातिलाई अलिअलि फन्डिङ गरेर मात्र त हल त हुँदैन। 58वटा संस्था होला अथवा 125वटा संस्था हजुरले भने जस्तै संस्था छ, त्यो संस्थालाई अलिअलि फन्ड राइज गरेर आदिवासी जनजाति माथि उठ्दैन, उसको वास्तविक अधिकार सुनिश्चित त हुँदैन। त्यो वास्तविक अधिकार सुनिश्चित गर्नको लागि आदिवासी जनजाति मन्त्रालय भयो भने आदिवासी जनजाति मन्त्रालयमा बजेटहरू म्यानेज गर्न सकिन्छ। त्यो बजेटको आधारमा आदिवासी जनजाति सोसाइटीहरूमा चाहिँ गएर चाहिँ विभिन्न चाहिँ जिल्लामा विभिन्न चाहिँ गाउँपालिका, नगरपालिका होइन, महानगरपालिका भएको ठाउँहरूमा चाहिँ आदिवासी जनजातिको समस्याहरू हल गर्न सक्छ। त्यो भयो भने इस्युको रूपमा आदिवासी जनजातिको इस्युको रूपमा त्यो हल हुँदैन, समस्या हुँदैन।
एउटा यो एउटा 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 सर, नेपालको एउटा ट्रेन्ड, नेपालको एउटा पोलिटिकल ट्रेन्डको कुरा गरौँ।
हजुर
हाम्रो देशको राजनीतिक संस्कार कसरी हुर्किरहेछ, हाम्रो मान्छेहरूमा कस्तो किसिमको सोच आएको छ, त्यतातर्फ जाउँ र समग्रमा नेपाल कतातर्फ जाँदैछ भन्ने कुरा मलाई चिन्ता लाग्यो कि जस्तो एउटा आदिवासी जनजातिले आदिवासी जनजातिका बारेमा मात्रै सोच्ने, एउटा मधेसीले मधेसका बारेमा मात्रै सोच्ने, होइन, एउटा ब्राह्मणले ब्राह्मणका बारेमा मात्रै सोच्ने, महिलाले महिलाका बारेमा मात्रै सोच्ने, दलितले दलितका बारेमा मात्रै सोच्ने,
सही हो। यो चाहिँ कस्तो छ भने यो क्लस्टरको
यसरी हाम्रो देश कहाँ पुग्छ भन्नुहोस् त?
यो सोच्न सबै यो यस्तो छ, सोच्न त आफ्नो लागि त अब कस्तो छ भने नेपालमा 3 करोड जनता छ, 3 करोडले आफ्नो आफ्नो विचारहरू, आफ्नो एउटा चाहिँ सम्प्रेषण, आफ्नो आफ्नो थिङ्किङ छ, तर सामूहिक रूपमा साझा एजेन्डा त छ नि, साझा तरिकाले सोच्ने कुरा होइन
समग्र रूपमा यो देशलाई मिलाउँ। यहाँ चाहिँ थुप्रै जातिहरू छन्, थुप्रै भाषाहरू छन्, हिमाल पहाड तराई मिलेर बनेको यो देश छ, होइन? यी सबै नेपाली हुन्, यिनीहरूको वर्ण फरक भएर फरक पर्दैन, कसैको नाक ठुलो होला, कसैको थेप्चो होला, कसैको चौडा, यसले केही फरक पर्दैन, सबै नेपाली हुन्। एउटा सद्भाव, भातृत्व, समानता, यो किसिमको विचार लिएर सबैलाई एकै मालामा उनौँ भन्ने हिसाबले चाहिँ त्यो सोच ल्याउनु चाहिँ के घातक हुन्छ यो देशको लागि?
होइन। यो राष्ट्रको लागि राष्ट्रिय एकता, शान्ति, विकास र समृद्धिको सन्दर्भको लागि चाहिँ मुख्य कुरा चाहिँ शान्तिको अवस्था सिर्जना गर्नको लागि चाहिँ जहाँ अभाव हुन्छ, जहाँ समस्या हुन्छ नि, त्यहाँ चाहिँ के हुन्छ नि हाम्रो आवाजहरू जो उठिरहन्छ त्यो आवाजहरूलाई हल गर्नको लागि
र ठिक छ, अभाव तपाईँको दृष्टिमा आदिवासी जनजातिमा अभाव उहाँहरू उत्पीडनमा देख्नुभयो, तपाईँको नजरले यो पनि देख्ला कि यो देशमा दलितहरू यसै गरी अन्य जातिहरू पनि त थुप्रै चाहिँ समस्या परेका छन्। जातको हिसाबले त्यो कर्णाली जुम्लामा हिँड्ने राउटे ऊ ठकुरी हो, उसलाई सामन्ती भन्न सक्छन्, तर आर्थिक हिसाबमा हेर्नुहोस् त सबैभन्दा घुमन्ते फिरन्ते आदिवासी जनजातिभन्दा पनि त्यही देखिन्छ। त्यहाँ जातले त काम गरेन नि।
यस्तो छ के हो त भन्दाखेरि कमसेकम एउटा नेसनालिटीको रूपमा डेभलप गर्नको लागि राज्य सत्ताले दिनुपर्ने हुन्छ। समग्रमा नेपालमा बस्ने सबै नेपाली हो, नेपालमा बस्ने सबै आदिवासी, सबै जनजातिहरूको लागि हामी एउटा चाहिँ सत्ता, एउटा राज्य सत्ताले गर्नुपर्ने एउटा कर्तव्य र दायित्व भनेको के हो त भन्दाखेरि हाम्रो सोच चाहिँ सबैको लागि गर्ने, सबै चाहिँ नेपालमा बस्ने सबै जनताहरूको लागि गर्नको लागि चाहिँ हाम्रो मुद्दाहरू के के छन् भन्ने एउटा मुद्दा मात्र मैले अघि नै तपाईँलाई चाहिँ उ गरेँ, आदिवासी जनजातिको एउटा मुद्दा हो। त्यो मुद्दालाई हल गर्न सरकारलाई किन गाह्रो भयो? विभिन्न राजनीतिक पार्टीलाई यसलाई चाहिँ मिलेर हल गरिदिउँ भन्ने किन गाह्रो भयो होइन? हुन त यहाँ दुईपटक त संविधान सभाको चुनावै भयो, आदिवासी जनजातिको अधिकार म पनि लेख्न सकेन, हामी मौलिक अधिकारको सम्बन्धमा म नलेख्दा हामी आन्दोलनमा पनि गयौँ, सामाजिक आन्दोलनको अभियन्ताको हिसाबले पुग्यौँ, तर म पनि लेख्न उहाँलाई गाह्रो भयो। भनेपछि यो सबै कुराहरूलाई हेर्दाखेरि हाम्रो संविधानमा हाम्रो अधिकार, आदिवासी जनजातिको अधिकार सुनिश्चित के के लेख्यो त, के के छ भनेर हेर्ने हो भने तपाईँले पनि त्यहाँ धेरै कुराहरू पाउन सक्नुहुन्छ।
थप कार्यक्रमहरू तपाईँहरूको के छ अब?
हाम्रो थप कार्यक्रम के छ त भन्दाखेरि विशेष गरी अहिले हाम्रो कुरा चाहिँ के हो त भन्दाखेरि आदिवासी जनजातिले अहिलेसम्म उठाएका जे जति हाम्रा अग्रजहरूले उठाउनुभएका अथवा आदिवासी सङ्घ संस्थाले उठाएका आवाजहरूलाई नेपालको सरकारले हल गर्नुपर्छ र अहिले नेपाल सरकारले चाहने हो भने आदिवासी जनजाति मन्त्रालय बनाउन सक्छ। एउटा नमुना हामी विश्वभरिका नमुना लिन्छौँ, कुनै पनि विज्ञान र दर्शनको कुरा गऱ्यो भने विश्वको जस्तै कम्युनिस्टको दर्शन कुरा गरौँ, प्रजातान्त्रिक जिङ्गाबो भिकसिटीको चाहिँ दर्शनको कुरा गरौँ, यो प्रजातान्त्रिक दर्शनको कुरा गरौँ होइन, यो सबै चाहिँ यो त थोमसको कुरा गरेँ, हेगलको कुरा गरौँ, फायरको कुरा गरौँ, यो सबै दर्शनहरू अब चाहिँ अरू अरू राष्ट्रबाट नै हामीले त्यो विचारलाई लियौँ नि त, विचार त लिनु पर्यो। तर हामीले चाहिँ अहिले के हो त भन्दाखेरि अहिले नेपाल भारत मैत्रीसँग नजिक जोड्दाखेरि तपाईँलाई कस्तो कन्फ्युजन भएर होइन, भारतमा मन्त्रालय त्यो यो चाहिँ यस्तो लादेर चाहिँ यिनीहरूले होइन, त्यो यो नेपालकै भूमिबाट, नेपालकै जगबाट नेपालको राष्ट्रिय एकता एउटा पहिचान सामर्थ्यलाई बलियो बनाउनको लागि र यहाँ जुन किसिमको जातीय विभेदको कुराहरू छ, जातीय अन्तर्विरोधको कुराहरू छ, त्यसलाई हल गर्नको लागि आदिवासी जनजाति मन्त्रालय भयो भने यो हल हुन्छ।
अब के छ भने यो तपाईँहरूको संस्थाको नाम नेपाल भारत आदिवासी जनजाति मैत्री सङ्घ।
हजुरले भने जस्तो मैत्री सङ्घ हो,
दुई देशबीच मैत्रीपूर्ण सम्बन्ध तब मात्रै हुन्छ जब चाहिँ अविश्वास हटेर जान्छन्, एकले अर्काको भलाइको निम्ति काम गर्छन्।
काम गर्छ।
तर हाम्रो देशमा त भारतको भूमिकाप्रति थुप्रै प्रश्नहरू उठ्ने गर्छन्। राजनीतिक दलहरूले त अझ जसले भारतको बढी विरोध गर्छ उही क्रान्तिकारी देखिने, उही राष्ट्रवादी देखिने भन्ने किसिमको त्यो किसिमको छवि पनि यहाँ बनेको पाइन्छ।
अब भारतले नेपालको माइक्रो म्यानेजमेन्टमा पनि चासो देखाएको कुराहरू पनि गुनासोको रूपमा आउने गर्छन्। अब दुई देशको मैत्रीपूर्ण सम्बन्ध हुनको निम्ति भारतले निर्वाह गरिएको भूमिकामा जे जस्ता प्रश्नहरू नेपालमा उठेका छन् ती चिजहरू तिमीहरू नगर है भनेर तपाईँहरूले भन्ने गर्नुहुन्छ कि गर्नुहुन्न?
अनि यो यसो छ। अब के छ त भन्दाखेरि अहिले हामी नेपाल र भारतको कुरा गर्दाखेरि यो नेपाल र भारतको सम्बन्ध भनेको अन्तर्निर्भर सम्बन्ध हो। नेपाललाई भारत पनि नभई नहुने, भारतलाई नेपाल नभई नहुने, यस्तो सम्बन्ध। किन त भन्दाखेरि यो रगतको रिलेसन पनि छ, यो रगतको नाताको सम्बन्ध पनि छ।
उसले गरेका शङ्कास्पद व्यवहारहरूमा तपाईँहरूले प्रश्न गर्नुहुन्छ कि गर्नुहुन्न?
मैले प्रश्न म भन्दैछु हजुरलाई, के छ त भन्दाखेरि यो अहिले जुन किसिमको हाम्रो सम्बन्ध गोर्खा रेजिमेन्टहरू, गोर्खाजहरू त्यहाँ छ, पेन्सनरहरूलाई नेपालमा छन्, थुप्रै मजदुरहरू चाहिँ भारतमा गएर काम गरेका, त्यहाँ थुप्रै समस्याहरू थिए। ती समस्याको बारेमा नि हाम्रा नेपाली 70 लाखभन्दा बढी चाहिँ नेपालीहरू भारतमा बसेर काम पनि त्यहाँ गरेको अवस्था छ। त्यहीँबाट चाहिँ हामीले चाहिँ त्यहाँ पनि हाम्रो चाहिँ नेपालीहरूको समस्या छ नि। यो नेपाल भारत आदिवासी मैत्री सङ्घले त्यहाँ बसोबास यहाँका नेपालीहरू त्यहाँ गएर काम गर्नेहरूको समस्यालाई पनि यसले हल गर्नको लागि त्यहाँका सरकारलाई, त्यहाँका चाहिँ विशेष गरी त्यहाँका चाहिँ जो अहिले चाहिँ विभिन्न चाहिँ राजनीतिक पार्टीमा भएका विभिन्न चाहिँ मानवाधिकार लागि संस्थाका साथीहरूलाई
ए त्यहाँका आदिवासी जनजातिको हक अधिकारको कुरो उठाउन तपाईँहरू जानुहुन्छ डेलिगेसन सहित त्यहाँ पनि।
होइन डेली त्यहाँ पनि हाम्रो चाहिँ जो चाहिँ नेपाली जो आदिवासी जनजातिहरू छन् जो उहाँ बसेका छन् उनीहरूको समस्या पनि डे टु डे समस्या छ।
जे होस् तपाईँहरू उहाँहरूलाई सहयोग गर्नुहुन्छ,
त्यसलाई हल गर्नको लागि पनि हामी उहाँहरूलाई चाहिँ यो चाहिँ हाम्रो चाहिँ नेपालीहरूको पीडालाई हल गर्नुपर्छ भन्नु पऱ्यो, होइन उक्साउने होइन।
सहयोग गर्ने भन्ने पनि भयो, उक्साउने भन्ने पनि भयो,
त्यो हल गर्नको लागि चाहिँ हामीले चाहिँ उनीहरूको समस्यालाई चाहिँ तपाईँहरूले हाम्रो राष्ट्रको डेभलप गर्ने कुरामा चाहिँ तपाईँले चाहिँ अलिकति हामीलाई सपोर्ट गर्नुपर्छ भन्ने हिसाबले चाहिँ हामीले त्यहाँ
त्यो तपाईँहरू गर्नुहुन्छ। मैले सोधेको मूल प्रश्न के हो भने जो चाहिँ भारतले नेपालमा जुन किसिमको भूमिकाहरू निर्वाह गरिरहेको हुन्छ त्यसप्रति जो नेपालमा प्रश्नहरू उठ्छन् त्यसबारेमा तपाईँहरूले यसो गर्नुहोस् यसो नगर्नुहोस् भन्ने चिज चाहिँ गर्नुहुन्छ कि नै भन्ने हो।
अब यो तपाईँलाई के भनौँ भने अहिले यस्तो छ, अब अहिले यसो र उसो गर्नुभन्दा पनि नेपाल सरकार र भारत सरकारको बारेमा हिजोका दिनमा के के भइरहेछ ती कुराहरू चाहिँ को बारेमा चाहिँ हामी पनि एउटा चाहिँ भर्खर होइन मैत्री सम्बन्धको विकासको लागि हजुर
होइन सर, मैत्रीपूर्ण सम्बन्ध राख्नु छ नि त। मैत्रीपूर्ण सम्बन्धको निम्ति उठेका जो किसिमका शङ्कास्पद कुराहरू छन्, जहाँ जहाँ मान्छेलाई चाहिँ चिन्ता लागेको छ, जेमा चाहिँ शङ्का लागेको छ, ती शङ्काहरू त निवारण हुनु पर्यो नि,
त्यो निवारण गर्नको लागि भर्खर हामी एउटा पुल, यो पुलको काम हामीले गर्दैछौँ।
अनि पो मैत्रीपूर्ण सम्बन्ध हुने हो।
भर्खर अब हामी राजनीतिक पार्टीका चाहिँ मा भएका कन्फ्युजनको कुरालाई र जो चाहिँ अब विशेष गरी व्यापार प्रबन्धन संरक्षण सम्बन्धनको कुराहरूलाई पनि हामीले यो के हो त भनेर हामी चासो लिइरहेछौँ।
जस्तै
भारतमा र जो नेपालको जो व्यापारी प्रबन्धनको कुराहरू छ नि, संरक्षण सम्बन्धनको कुराहरू छ नि, यो के हो होइन, यहाँ किन यसो हुँदैछ भने हामी यसलाई चाहिँ रिसर्च पनि गरे भनौँ। अब हामीले सरकारको बिचमा पनि विभिन्न अन्तर्क्रियाहरू, एउटा विचार गोष्ठी होइन त्यो गरेर एउटा समस्या हल गर्ने भएको थियो।
त्यहाँको पोलिटिकल लेभलमा पनि तपाईँहरूको भेटघाट छलफल भएको छ?
पोलिटिकल लेभलमा पनि भेटघाट छलफल हामीले भर्खर मैत्री सङ्घ भर्खर गठन भएको मैत्री सङ्घ हो यो, भर्खर सानोबाट सुरु हुँदै एक वर्ष जति भयो।
एक वर्ष जति भयो।
अब त्यहाँ हामीले एउटा सुरुवात के गर्न खोजिरहेछौँ भन्दाखेरि चाहिँ त्यहाँ भएका आदिवासी जनजातिहरूको समस्याको बारेमा पनि त्यहाँका आदिवासी लिडरहरूलाई पनि हामीले भेट्यौँ होइन, विशेष गरी त्यहाँका ट्राइबल मिनिस्ट्रीसँग पनि हामीले कुराकानी गऱ्यौँ। हाम्रो समस्या, हाम्रोमा त समस्या यो छ, तपाईँको समस्या के हो होइन, त्यो क्वेसन सिधा सिधा गरियो होइन। उहाँहरूले पनि आफ्नो समस्या यस्तो छ, तपाईँहरूको यस्तो छ भनेर उहाँहरूले पनि कुराकानी गर्नुभयो। हामीले पनि यो समस्या तपाईँहरूको यस्तो रहेछ, हाम्रो पनि यो समस्या यो छ, यसलाई कसरी चाहिँ हामी निराकरण गर्न सक्छौँ एउटा कुरा चाहिँ राख्यौँ।
तर हामी कहाँ त चलन कस्तो छ भने
राजनीतिक कुरा गर्नुहुन्छ भने राजनीतिक पार्टीको लिडरहरूलाई पनि भेट्यौँ हामीले होइन। त्यहाँ भेट्दा कि हाम्रो त समस्या यो छ, तैँले पनि तपाईँहरूले कन्फ्युजन मात्र कुरा यसलाई यो कन्फ्युजनमा फ्याँकिदिने कुनै विधि छ भने यसरी चाहिँ कन्फ्युजनलाई हटाउन। अनि यो हाम्रो देश पनि तपाईँहरू यत्रो डेभलप भइरहेछ, हाम्रो देश चाहिँ टुलुटुलु हेरेर बस्ने कुरा त आउँदैन। त्यस कारण त्यो डेभलप गर्ने कुरामा चाहिँ तपाईँ हामी एउटा सहकार्य गरेर हिजोका दिनहरूलाई छोडेर नयाँ एउटा चाहिँ प्रादुर्भावमा हामी जाउँ न, सुरुवाती चरणमा जाउँ न भन्ने कुरा चाहिँ हामीले त्यहाँका लिडरहरू, पोलिटिकल लिडरहरूसँग भेटघाटमा पनि हामीले एउटा मैत्री सङ्घको एउटा प्रतिनिधिमण्डल चाहिँ चाहिँ राख्यौँ हामीले होइन।
हामी कहाँ त कस्तो चलन छ भने धेरैजसो नेताहरूको इतिहास हेर्ने हो, उनीहरूका आनीबानी गतिविधि हेर्ने हो भने यो त अब आरोप मात्र होइन, पुष्टि नै भइसकेको कुरो।
हजुर,
नेपालमा केही चिज आफ्नो पुरा गराउनु छ भने इन्डियामा जाने, हामीलाई यस्तो समस्या परेको छ तपाईँहरूले भनिदिनु पर्यो भनेर उता आग्रह गर्ने, त्यो त तपाईँहरूबाट भइरहेको छैन नि।
अनि यस्तो हाम्रो त्यो छैन। हाम्रो त अहिले के हो त नेपाल किन विकास हुन, हाम्रो चिन्ता चाहिँ हाम्रो देश, हामी जन्मेको ठाउँ, हाम्रो भूमि, हाम्रो माटो किन विकास हुन सकेन, यसलाई विकास गर्नको लागि चाहिँ हामीले के गर्न सक्छ। हामीले अन्तर्राष्ट्रिय चाहिँ कुटनीति पहल हाम्रो चाहिँ आजसम्म चाहिँ हामीले कति गर्न सक्यौँ, कति विकसित गर्न सकिसकेनौँ भन्ने सन्दर्भको कुरालाई चाहिँ अलिक चासो लाएर हामीले अहिले नेपाल भारत आदिवासी जनजाति मैत्री सङ्घको मुख्य पहलले नेपाल राष्ट्र विकास गर्नको लागि हाम्रो मुख्य चाहिँ एउटा अभियान हो, एउटा सुरुवाती हो। र यो सुरुवातको चरणमा चाहिँ हामीले एउटा पोजिटिभ इन्भाइरोमेन्ट, एउटा वातावरण क्रिएट गरेर भारत सरकार र नेपाल सरकारले एउटा राम्रो तरिकाले वातावरण मिलाएर जो नेपालमा जो डेभलप गर्छु भनिरहेछ त्यसको विषयवस्तुको सन्दर्भमा पनि हामीले आवाज उठाएर, जस्तै भूकम्पको कुरा, यहाँ भूकम्पको लागि चाहिँ जो नेपाल सरकार र भारत सरकारको बिचमा जुन किसिमको सहकार्य छ यसलाई चाहिँ अलिकति तपाईँले सहयोग अलिकति उ गर्नु पऱ्यो, के हो त हामीले भन्ने कुरा उहाँहरू पोजिटिभ नै हुनुहुन्छ। के के गर्नुपर्ने गरौँ भन्ने छ, त्यो त सरकारको लेभलबाट गर्नु पऱ्यो नि त। हामीले त एउटा के भने प्लेटफर्मको रूपबाट एउटा आवाज उठाइदिने हो, एउटा ढकढकाइदिने हो, एउटा सचेत एउटा पहल कदमी गरिदिने। त्यो पहल कदमीको सुरुवात चाहिँ हामीले राम्रो एउटा राष्ट्रियता, राष्ट्रवादीको हिसाबले यो नेपाल राष्ट्र चाहिँ बच्नुपर्छ, यो राष्ट्रलाई संरक्षण सम्बोधन गर्नुपर्छ, यो एउटा सुन्दर, एउटा शान्त, एउटा विशाल राष्ट्र हो, एउटा स्वाधीन राष्ट्र, स्वतन्त्र राष्ट्र हो, यो सार्वभौम राष्ट्र हो, यो राष्ट्रलाई चाहिँ हामीले चाहिँ प्रोटेक्ट गर्नुपर्छ, बचाउनुपर्छ भन्ने अभियानका साथ हामीले 10 बुँदे एजेन्डा जो हामीले यहाँ चाहिँ सरकारको विभिन्न राजनीतिक पार्टीलाई नै हामीले दियौँ होइन। उहाँहरूले पनि सायद त्यो अध्ययन गरिरहनु भयो होला, पछि हाम्रो भेटघाट त अहिले भएन, तैपनि हामीले कोही इमेल मार्फत पठाएको छौँ, कसैलाई हामीले भेटेर दिएका छौँ, उहाँहरूले पनि सोचोस् र हाम्रो राजनीति नेताहरूले पनि यो नेपालको सन्दर्भमा आदिवासी जनजातिको मुद्दाको सन्दर्भमा आर्य खसहरूको पनि उत्पीडन मुद्दा छ, मजदुर र किसानको पनि छ होइन। यो समग्र यो चाहिँ के भने जनजातिको कुरा मात्र होइन, यो समग्र नेपालीको कुरा हो। तर नेपालीमा चाहिँ के भने विभिन्न चाहिँ वर्गको अन्तर्विरोध छ, त्यो चाहिँ हल गर्नु पर्यो भन्ने कुरामा चाहिँ युवाहरूको आशा लाग्दो देश बनाउने सन्दर्भको कुरा गरौँ। आज हाम्रो नेपाली चाहिँ विदेशमा गएको नेपाल बनाउने हातहरू छैन, त्यसलाई कसरी डेभलप गर्न सकिन्छ भन्ने सन्दर्भमा पनि हामी एउटा चाहिँ यो पिपुल लभ यो इन्टर पार्टनरसिप एउटा ट्रेडिङ सन्दर्भको बारेमा पनि हामीले खोजिरहेछौँ होइन। त्यसको बारेमा पनि केही सहकार्य गरेर काम गरौँ, एउटा ट्रेडिङहरू पनि सञ्चालन गरौँ। तपाईँहरूसँग भएको विज्ञान प्रविधि हामीलाई दिनुहोस्, हाम्रो पनि विज्ञान र प्रविधिको अभावमा हाम्रो देश विकास हुन नसक्या हो, त्यसमा तपाईँले हामीलाई सहयोग गर्नुहोस् भनेर मैले चाहिँ यो अहिलेको यो हाम्रो प्रतिनिधिमण्डल नेपाल भारत मैत्री सङ्घको एउटा प्रतिनिधिमण्डल हाम्रो चाहिँ महिला विकास प्रमुख कमला कुमारी गुरुङ पनि जानुभएको थियो, लगायत अरू अन्य साथीहरू सबै हामी गएर हामीले कुरा राख्यौँ। हामीले चाहिँ निरतापूर्वक राष्ट्रको हितमा जहिले पनि कन्फ्युजन पैदा गर्ने, भारतले यसो गर्यो उसो गर्यो भने यो चाहिँ हामी नहुँ, भारतले कहिले पनि होइन।
ल हुन्छ हुन्छ हुन्छ। जसै गरी यसको नाम छ नेपाल भारत आदिवासी जनजाति मैत्री सङ्घ, तपाईँहरूको उद्देश्य पुरा हुनको निम्ति तपाईँहरूको काम सफल रहोस्।
हजुर हजुर
तिहारको समयमा पनि आइदिनु भयो, धेरै धेरै शुभकामना।
होइन, ठिक छ, हजुरलाई धन्यवाद। जुन कुरा चाहिँ तपाईँले मेरो आवाज हाम्रो यो आदिवासी जनजाति मैत्री सङ्घले के काम गर्न खोज्दैछ भन्ने एउटा सुरुवाती चरणमा जुन एउटा तपाईँले चाहिँ एउटा चाहिँ मेरो आम चाहिँ नेपाली जनताहरूलाई, आम चाहिँ विश्वमा भएका आदिवासी जनजातिको बिचमा मेरो आवाज पुर्याइदिने जुन तपाईँले एउटा जमर्को गरेर मलाई एउटा मौका दिनुभयो, त्यसको लागि तपाईँलाई धन्यवाद दिन चाहन्छु कृष्णजीलाई र यो परिवारलाई पनि, टेलिभिजन परिवारलाई हस् धन्यवाद।
दृष्टिकोण। दर्शकवृन्द, समय सन्दर्भमा आज हामीसँग नेपाल भारत आदिवासी जनजाति मैत्री सङ्घका अध्यक्ष बिनोद गुरुङ हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।